हेलो हेलो नमस्कार। भाग्यमानीलाई मौरी पनि घरमै आइदिन्छ यसरी घरको ढोकामा। यहाँनिर ढोकाको चेपबाट चाहिँ यहाँ भित्र पसेर मौरी गोला चाहिँ निकै नै राम्रो गोला, एकदम मजबुत गोला छ। 4-5 मानाभन्दा बेसी झन्डै एक पाथी छ यो मौरी चाहिँ। यसरी मौरी चाहिँ आएर बसेको छ। अब यसलाई समातेर घरमा हाल्नेछौँ हामी। एकदमै राम्रो मजबुत गोला आएर बसेको छ। अब यो गोला समातेर हाल्नेवाला छौँ। ल है ल है, हामी धेरै भाग्यमानी छौँ। We are very lucky. मौरी आफै आएर यसरी ढोकामा चेपमा बसेको छ। यसलाई चाहिँ हामी समात्नेछौँ अब झोलामा र आधुनिक घरमा हामी लगाउनेछौँ। ल, यहाँ म चाहिँ मौरी गोलालाई सोर्न लागिरहेको छु। यो चाहिँ स्वार्मिङ ब्याग हो। यो स्वार्मिङ ब्यागको मुखलाई चाहिँ बिस्तारै यहाँनिर
अलिक कुनामा बसेको क्या हो नि।
हामी हाल्नेछौँ। यहाँ थोरै अप्ठ्यारो हुन्छ कि फेरि यस्तोमा। चाका बनाइसकेको थिएँ त्यहाँ।
ल भयो त। ए बस्छ त
बस्छ चिल्यो।
चिल्लिहाल्यो। त्यो पनि हालौँ क्या हो
अब चाहिँ खोल्नुपर्छ मौरी।
ढोका,
चाका बनाइसकेको थिएछ।
मर्छ होला नि अलिअलि त फेरि है,
ऊ रानी थिच्यो भने समस्या हुन्छ। मेरो पनि ऊ भित्र पस्यो। ढोका खोलिदिउँ त, माथि जम्मा होस् है।
मर्दो होला फेरि।
चाका बनाइसकेको थिएँ, भर्खर आएको भनेरले
ए यसलाई त नभए त बिस्तारै डुँडै लिएर सार्नुपर्छ क्या है, होइन त?
घारै लिएको भए हुन्थ्यो। हामीले चाहिँ यहाँ मौरी सोरिसकेका छौँ। भर्खर आएको भनेर सोरेको, तर चाका थिएछ। त्यही भएको कारणले अलिकति चाकाले गर्दाखेरि मौरी उयो भयो। अब यो मौरीलाई फेरि हातले पनि बिस्तारै हाम्रो स्वार्मिङ ब्यागमा ल्याउँदै लाउनेछौँ। हाम्रो धेरै जस्तो मौरी चाहिँ यो स्वार्मिङ ब्यागमा आइसकेको छ। अब थोरै मौरीहरू छ। यो मौरीहरूलाई पनि बिस्तारै हामीले चाहिँ सोरेर समाएर फेरि रानीहरू पनि हेर्नुपर्ने हुन्छ। रानीमा हाम्रोमा यहाँ यो झोलामा ब्यागमा आइसकेको छ मौरीहरू चाहिँ। यहाँ धेरै जस्तो मौरीहरू आइसकेको छ, तर यो मौरीहरू आए पनि रानी यहाँ छुटेको हुनसक्छ। त्यही भएर रानी चाहिँ हामीले पहिला कुरा हेर्नुपर्छ। रानी देख्यो भने चाहिँ रानीलाई समातेर हाल्न सक्छौँ। तर रानी धेरै जस्तो मौरी स्वार्मिङ ब्यागमा हालिसकेको कारणले स्वार्मिङ ब्यागमा पसिसकेको हुनुपर्छ। यसो मौरी बटुकाबाट ल्याएर बाहिर हालेको छौँ माटो। काँटी पनि थिएछ, अनि अडिने ठाउँ पाएछ क्या यिनीहरूले। मौरी रानी हेरौँ है, यहाँ हुनसक्छ है रानी। निकै ठुलो राम्रो गोला रहेछ आएको।
एकछिन बसोस् ल, बाहिरबाट आएको पनि बस्छन्।
एकछिन पोका पर्छ नि त, त्यसलाई चाहिँ नहलाउनु है, फेरि भर्कै झर्छ। मौरी हामी लगभग लगभग धेरै जस्तो अब थोरै मात्रै बाँकी रहेको छ। अझै पनि हाम्रो रानी चाहिँ चेपचापतिर रहन सक्छ। हामी रानी हेर्दैछौँ। रानी मौरी थोरै मौरी छुटेकै फरक पर्दैन, रानी चाहिँ हामीले सकभर नछुट्ने गरी लानुपर्ने हुन्छ। मौरी धेरै मौरी चाहिँ हाम्रो यो स्वार्मिङ ब्यागमा आइसकेको छ। स्वार्मिङ ब्यागलाई अब हामीले मौरी चाहिँ नछुट्ने गरी सोर्नको लागि हामीले यो स्वार्मिङ ब्यागलाई चाहिँ थोरै हामीले यसरी फोल्ड गरेर अब हामीले यो उडिरहेको मौरीहरूलाई चाहिँ यसैभित्र पस्ने वातावरण मिलाउनु पर्ने हुन्छ। र यो मौरीलाई चाहिँ हामीले उडाइदिनु पर्ने हुन्छ यहाँनिर। त्यो पनि यहाँ पनि मौरीहरू चाहिँ पोका परेको छ, यसलाई पनि उडाएर चाहिँ हामीले धेरै मौरीहरू चाहिँ हामीले यहाँ स्वार्मिङ ब्यागमा गरिसकेका छौँ। अब यो बिस्तारै हामीले उडिरहेको मौरीहरूलाई पनि यसरी समात्नु पर्ने हुन्छ। हामीले चाहिँ मौरी छुटेका यो उडिरहेको मौरीहरूलाई पनि सकभर नछुटोस् भनेर यसरी स्वार्मिङ ब्यागलाई चाहिँ यो जुन धेरै मौरीहरू भएको ठाउँमा चाहिँ मौरीहरू उडेर बस्ने गरी यसरी खुल्ला गरेर मौरीलाई चाहिँ एकत्रित पार्ने काम गरिरहेका छौँ। यता हाम्रो भित्र मौरी भएको ठाउँमा लगभग लगभग मौरी रितिसकेको छ। बाहिरी चरनमा गएको र केही मौरी उडेको मौरीहरू थोरै चाहिँ बाहिर छ, लगभग त्यो पनि पस्ने क्रममा छ। यसरी चाहिँ हामीले मौरी नछुट्ने गरी समात्न सक्छौँ।
माथि बसेछ,
यता भित्र पसेको छ भने चाहिँ कुचोले उडाइहाल्ने।
सानो सानो दुलोमा पसिरहेको छ। ए छोडिदिउँ भयो,
होस्।
भरे आएर लाँदा पनि हुन्छ तर यसलाई।
चाकाहरू ससाना चाकाहरू लगाइसकेको थिएछ, यो दुई तिनवटा मसिनो चाकाहरू छ। यहाँ बच्चाहरू पनि छ। अब यो बच्चा सायद मर्छ होला यो चाहिँ। अब यसलाई हामीले आधार चाकामा अथवा फ्रेममा दिन सक्छौँ। त्यसको लागि हामीले बोक्न चाहिँ बोकिरहेछौँ यसलाई। यो हामी सुरक्षितसँगले लगेर जानेछौँ।
छैन नि।
दुईवटा चाका चाहिँ हामीले यहाँनिर जुन जोडेर आधार चाका सहितको फ्रेममा हामीले जोडेर यहाँ दिँदैछौँ। अब हामी यहाँनिर मौरीलाई यहाँनिर लगाइदिनेछौँ। अब मौरी राख्ने ठाउँ पनि हामीले तयार गरिसकेका छौँ। यो डमी बोर्ड हामी आधा यो बिचमा हामी यसरी छेक्नेछौँ। डमी बोर्डले पनि यो एउटा फ्रेम एउटा राख्नेछौँ। ल,
माथिबाटै जाने होला नि।
हामीले चाहिँ तल घार देखाइदिनु। यहाँनिर घार राख्ने ठाउँ तयार गरेर यहाँ फ्रेमहरू र अघि हामीले लिएको सासानो चाकाहरू आधार चाकाको मुनिपट्टि टाँसेर यहाँ राखिसकेका छौँ। अनि यहाँनिर देख्दै हुनुहुन्छ फ्रेम फिल्टर, किनभने यहाँ अब चाका छैन, मह छैन, त्यो कारणले यिनीहरूलाई अब हामीले सुरुको समयमा चाहिँ चिनी चास्नी बनाएर फिडरमा दिनुपर्ने भएको कारणले फिडर राखेका छौँ। अनि अब हामीले यहाँ स्वार्मिङ ब्यागमा मौरी समातेर लिएको छौँ। यो मौरीलाई चाहिँ बिस्तारै अब यो स्वार्मिङ ब्याग खोलेर अब हामी यो मौरी गोलालाई चाहिँ अब हामीले यहाँनिर स्वार्मिङ ब्यागबाट चाहिँ गोल घारमा खनाउनेछौँ। त्यसको लागि चाहिँ यो फ्रेम फिल्टरमा एकछिनमा लगाइदिनेछु यहाँनिर। अब हाम्रो मौरी चाहिँ यहाँनिर खन्याउन लागिराखेका छौँ। थोरै समय दिनुहोस् त माथिको। हाम्रो मौरी हामीले इनर कभरलाई चाहिँ ढक्कनलाई चाहिँ यसरी राखेर मौरी बिस्तारै हामीले चाहिँ खन्याउनु पर्ने हुन्छ। र बिस्तारै मौरीलाई तल मुनि सर्न दिने। मौरीहरू बिस्तारै मुनि सर्छन्। मौरीहरू चाहिँ मुनि सर्ने कार्यक्रम भइरहेछ यहाँनिर। थोरै थोरै हामीले झड्का दिएर बिस्तारै, धेरै झड्का दिनु पनि हुँदैन, रानी घाइते हुन सक्छ, त्यो कारणले हाम्रो मौरी मुनि सर्ने क्रममा छ। यहाँनिर देख्न सक्नुहुन्छ फ्रेममा मौरीहरू चाहिँ गोला बनेर बसिसकेको छ। अब यो हाम्रो स्वार्मिङ ब्यागलाई चाहिँ हामी अझै टकटक्याएर मौरीहरू उडाइदिउँ। यो उडेको मौरीहरू चाहिँ रानीको गन्धको कारणले र अन्य मौरी गोलाहरू धेरै जस्तो चाहिँ घारमा प्रवेश गरिसकेको कारणले यिनीहरू घारभित्र प्रवेश गर्छन्। र हामीले यसलाई चाहिँ उल्टो फर्काएर भित्र रहेको कपडामा अल्झिएर बसेको मौरीहरूलाई उल्टो बनाएर झुन्डाइदिनु पर्ने हुन्छ। यहाँनिर काँटीमा हामी झुन्डाइदिनेछौँ र यहाँको मौरीहरू बिस्तारै बिस्तारै उडाइदिनेछौँ। यसरी उडाउँदाखेरि चाहिँ मौरीहरू तल घारमा झरेर गोलामा पोका पर्नेछ। यहाँनिर मौरीको गोला चाहिँ फ्रेममा बसिसकेको छ। अब म हाम्रो जुन मौरीको लागि फ्रेम चास्नी दिने फ्रेम फिडर यहाँनिर लगाइदिन्छु र यो डमी बोर्डलाई, मौरी छेक्ने डमी बोर्डलाई चाहिँ यहाँनिर लगाइदिइसकेको छु। अब यसलाई चाहिँ ढक्कन म बन्द गरिदिँदैछु। ढक्कन बन्द गरिसके पछाडि मौरीहरू चाहिँ यो ढक्कनको बिचको एयर कन्डिसनको पुवालबाट भित्र प्रवेश गर्नेछन्।
रानीको गन्ध उनीहरूले चाहिँ भित्र थाहा गरिसकेको छ, त्यही कारणले अब पस्न सुरु गरिसकेको छ यहाँबाट मौरीहरू घारभित्र।
कहाँ तल झऱ्यो क्या?
मौरीहरू चाहिँ अब बिस्तारै सबै भित्र प्रवेश गर्नेछ। हेर्नुहोस्, बाहिर धेरै भुन्किरहेको छ, तर यो मौरीहरू चाहिँ अब बिस्तारै यो भित्र घारभित्र प्रवेश गर्छ, हामी डराउनु पर्दैन। धेरै जस्तो मौरीहरू गोलाभित्र पसिसकेको छ र सकभर अब रानी पनि भित्र पसिसकेको हुनुपर्छ। रानी कतै उडेर बाहिर बस्यो भनेदेखि चाहिँ बाहिर पनि गोला पर्ने चाहिँ हुनसक्छ। त्यस्तै कारणले यहाँनिर अलिअलि मौरीहरू चाहिँ गोला बनेर बसिरहेको छ। यहाँ किन गोला बन्यो भनेर हामीले रानीहरू बा छ कि भनेर याद पनि गर्नुपर्ने हुन्छ बाहिर गोला बनेकोलाई चाहिँ। तर मलाई लाग्छ रानी प्रवेश गरिसकेको छ। अन्त हामीले माथि रानी यहाँ छुट्टै क्विन केज पनि हुन्छ, कतिले क्विन केजमा समातेर ल्याउने गर्नुहुन्छ, तर गोला ठुलो भएको कारणले क्विनलाई हामीले देख्न सकेनौँ। तर हामीले मौरी त्यहाँ रानी नछुट्ने गरी धेरैभन्दा धेरै मौरी चाहिँ हामीले समातेर ल्याएका थियौँ। र बाहिर कतै पोका पऱ्यो भने हामीले त्यो मौरीलाई चाहिँ उडाइदिनु पर्ने हुन्छ हातले, त्यहाँनिर चाहिँ गोला बन्न नदिने अवस्था हामीले बनाइदिनु पर्ने हुन्छ। त्यसैले यहाँनिर हामीले गोला बनेको मौरीहरूलाई चाहिँ कुचो कुचो
समातेर राजन दाइ त्यहाँदेखि अलिकति जानु पर्छ, त्यो काँटीले घोच्छ फेरि त्यो जालीमा।
काँटी उत्तानो भइरहेको छ त्यहाँ।
के हुन थाल्यो एउटा पिउनु यहाँ कुत्ता पो मारेछ कुखुराले यार।
यस्तो गोला परेको मौरीलाई चाहिँ हामीले उडाइदिनु पर्ने हुन्छ। यहाँनिर हामी कुचोले उडाउँदैछौँ
चित्तमा आउँदैन अलिक
गोला बन्न नदिने।
उतापट्टि पो लाग्यो
यतापट्टि
अलिक झ्याम झ्याम दिन आउँछ होला
गयो उड्यो, धेरै मौरीहरू चाहिँ पस्न थालिसकेको छ।
मौरी टोक्छ नानी।
यस्तै ठाउँमा बसेको थियो क्या माथि पनि ढोकामा, त्यो भएर यिनीहरूले लगभग मौरीहरू चाहिँ अब घारभित्रको बाहिर निस्किने भन्दा घारभित्र धेरै प्रवेश गर्ने अवस्था छ भने हामीले बुझ्नुपर्छ कि रानी भित्र छ। तर हामीले घारभित्र लगाइसकेको मौरी बाहिर मात्रै निस्किरहेको छ भने चाहिँ हामीले समातेर ल्याउँदाखेरि रानी आएन अथवा उडेर बाहिर बसेको छ भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो मौरीहरू चाहिँ गोलाभित्र चाहिँ सबै भित्र प्रवेश गरिरहेको कारणले रानी भित्र पसिसकेको छ र बाहिर जति पनि भुन्किरहेको मौरीहरू चाहिँ अहिले एकदम न्यून कमै मात्र भुन्किरहेको छ। अब यो लगाएको समयमा अलिअलि चाहिँ भुन्किन्छ मौरी, तर हामी त्यसले आत्तिनु चाहिँ पर्दैन। अब यसलाई चाहिँ हामी प्रवेश गरिसके पछाडि
तेरीमा छोरी।
मेरो भ्लगमा आउने भयो नि त सबै। ल मौरीहरू एकदमै अब कम मात्रै उडिरहेछ बाहिर, धेरै जस्तो प्रवेश गरिसकेको छ। र यो रानी के अरे यो मौरीहरू चाहिँ एकदम मजाले प्रवेश गरिसकेको छ। अब हामीले आउट कभर लगाइदिँदा हुन्छ। समाउनु त चाहिँ बाहिरी ढक्कन पनि लगाइदिइसकेको छ। अब यो क्विन गेट हो, यो क्विन गेट लगाइदिनु राम्रो हुन्छ, तर क्विन गेट नलाउँदा पनि बस्ने सम्भावना चाहिँ हुन्छ। तर क्विन गेट नलाउँदा कहिलेकाहीँ चाहिँ मिस्टेकली मौरी भाग्ने सम्भावना पनि हुन्छ है। त्यो भएको कारणले यसरी क्विन गेट राखेर गोबरले अथवा खरानीको त्यो ऊ चाहिँ गिलो गिलो खरानी बनाएर यो क्विन गेटलाई चाहिँ यसरी अडाइदिउँ भने मौरी चाहिँ जे होस् भाग्न पाउँदैन है त।
यो खरानी चाहिँ थोरै पानीले हामीले थोरै पानी लगाउने र यो खरानीलाई हामीले हल्का मुछ्ने। यो कोइलाहरू छ भने कोइलाहरू छान्ने।
मौरी पालनको हो।
हजुर।
जस्तो देख्छ नि।
र हामीले अलिकति गिल्लो भयो, यो गिल्लो भयो, थोरै खरानी थप्ने यसलाई। अब यसलाई चाहिँ हामीले खरानीले ट्याक्कसँगले अडाउने। क्विन गेटलाई चाहिँ हामीले खरानीको यो जुन हामीले बनाउँछौँ पेस्ट, यो खरानीको पेस्टले चाहिँ हामीले टाँसिदियौँ भनेदेखि पछि यो निकाल्नको लागि सहज हुन्छ। यसरी क्विन गेटलाई हामीले लगाइदियौँ भने चाहिँ ढुक्क हुन्छ है त, हाम्रो मौरी भाग्दैन। यसरी चाहिँ हामीले क्विन गेट लगाइदिन सक्छौँ।